दर्शकवृन्द, करिब 1.5 महिना अगाडि यही ठाउँमा डोजर चलिरहेको दृश्य तपाईँले देखाएका थियौँ। यो ठाउँमा काठमाडौँ महानगरपालिकाले मापदण्ड मिचेर बनेका संरचनाहरूमा डोजर चलाएको थियो, त्यो दृश्य तपाईँलाई देखाएका थियौँ। र अहिले करिब 1.5 महिना पछाडि यो ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ फुटपाथ बनिसकेको छ। फुटपाथ पनि यस्तो राम्रो बनेको छ कि यो सडक जुन छ सडक बराबरको फुटपाथ बनेको छ र हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। एकदम तीव्र गतिमा काठमाडौँ महानगरपालिकाले यो ठाउँमा फुटपाथ बनाइरहेको छ। एकदम ठुलो, एकदम चौडा फुटपाथ बनेको छ। धमाधम अहिले फुटपाथ बनाउने काम भइरहेको छ। करिब एक महिनामा यो तीन कुनेदेखि सुविधानगर दोबानदेखि माथिसम्मको क्षेत्रमा फुटपाथ बनाइसक्ने गरी काठमाडौँ महानगरपालिका अगाडि बढेको छ। यसै सन्दर्भमा आज हामी यो फुटपाथ प्रयोगकर्ताहरूसँग, स्थानीयहरूसँग, पैदल यात्रीहरूसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको काम तपाईँलाई कस्तो लाग्छ? मेयर बालेन शाहको काम तपाईँलाई कस्तो लाग्छ? उपमेयर सुनिता डङ्गोलको काम तपाईँलाई कस्तो लाग्छ? कमेन्ट गर्दै जानुहोला, हाम्रो भिडियो हेर्दै जानुहोला।
बाहिरको भिसा लाग्दाखेरि यति खुसी भएर हाँसेर मुस्कुराएर मेरो छोराको पनि भिसा झरोस्, बाहिर जान्छ, केही गर्छ। यही देशमा किन त्यो खालको हामीले आशा राख्न सकेनौँ? नेताकै कारणले गर्दा होइन त। उहाँले एकलौटी गरेर सबै कुरा हुँदैन। एउटा राम्रो काम गर्न खोज्दाखेरि उहाँलाई अहिले कतिवटा मुद्दा खापिएर अदालतमा बसेका छन्, बाटोमा सुरक्षित महसुस गरेर हिँड्न सक्नुभएको छैन। मलाई सोध्नुहोस् न, म एउटा आमा हो।
हजुर
अहिले मेरो हुर्केको छोरो मेरो साथमा राख्न छोडेर मैले त्यो बच्चालाई बाहिर पठाउँदै गर्दाखेरि मेरो मन कस्तो भएको होला।
त्यो बालेन नभइदिएको भए सायद यो कामहरू हुँदैन थियो होला, यहाँ लथालिङ्गै हुन्थ्यो।
हजुर हजुर,
रिभर साइड यतिको मेन्टेन गरेको छ, लाइटिङहरू छ भनेको जस्तै जे जति अहिले हाम्रो नेपालमा काठमाडौँ भनेको अहिले चाहिँ बल्ल काठमाडौँ जस्तो भएको छ क्या।
काठमाडौँ जस्तै भएको त बालेनले बनाएको हो र?
हजुर, बालेनले हो, किनभने बालेन नत्र योभन्दा अगाडिसम्म नभएको काम बालेन सत्तामा आइसक्दा हुनु भनिसकेपछि त अफकोर्स बालेनले गरेर हो नि त। सो होइन, अब हामी युथ हुँदाखेरि पनि बालेनले भनेको लट अफ सपोर्ट, किनभने जस्तै म पनि बाहिर जान भनेर तयारी गरेर बसेँ मान्छे, तर बाहिरभन्दा आफ्नो देशमा केही गर्छु भनेर पसल थाल्दाखेरि होइन यतिको सपोर्ट अब भनौँ न, हामी जस्तै अब व्यापारहरू लकडाउनदेखि सबैको व्यवहार बिग्रिएको छ, त्यो हुँदाखेरि बालेनले जुन किसिमले सपोर्ट गरेको छ नि त्यसको लागि चाहिँ हामीले सल्युटै गर्नुपर्छ क्या बालेनलाई।
हजुर, तपाईँको यो घर अगाडिपट्टि फुटपाथ राम्रो चटक्क बन्दैछ, कस्तो लागिरहेछ?
हजुर, हामी त एकदम खुसी छौँ नि।
हजुर
घर अगाडि हिलो छैन, फोहोर छैन, सफा बनाइदिनु भएको छ, हामीले केही गर्नु परेको छैन, खुसी छौँ नि हामी यसमा।
हजुर, पहिलेको भन्दा राम्रो भएको हो?
धेरै राम्रो भएको छ नि। पहिला के भएको थियो र यहाँनिर सबै फोहोर थियो, मैला थियो, हिलो टेकेर कुद्नु पर्थ्यो।
हजुर हजुर हजुर,
अहिले यति राम्रो बनाइदिनु भएको छ, खुसी छौँ हामी त एकदम धेरै।
त्यही त, यो करिब 1.5 महिना अगाडि यो भत्काको यहाँनिर बनेका संरचनाहरू भत्काइएको थियो। यति छिटो रफ्तारमा एकदम स्पिडमा काम भइरहेको छ, के भन्नुहुन्छ बालेन शाहलाई?
त्यो त एकदम छिटो काम भएको छ।
हजुर
बालेन सरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर
यो अहिलेसम्म नबनेको सडक पेटी यो सबै खाली गरेर फुटपाथको लागि यति सुन्दर यति राम्रो ठाउँ बनाइदिनु भएको छ, उहाँलाई त धेरै धन्यवादै भन्न चाहन्छौँ नि।
हजुर हजुर, तपाईँको यो राम्रो फुटपाथ बनेपछि तपाईँलाई प्रत्यक्ष रूपमा व्यापारमा अथवा अन्य व्यवसायमा कतिको फरक पर्ला?
अब यसो हेर्दाखेरि त व्यापारमा पनि अब प्रभाव त परिहाल्छ नि होइन।
हजुर
यति राम्रो बनाइदिनु भएको छ, निस्वार्थ तरिकाले काम गर्नुभएको छ, पक्कै पनि भोलिका दिनमा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, आशावादी हुनुहुन्छ?
धेरै आशावादी छौँ, सुन्दर बनाउनु भएको छ।
हजुर
अहिले साँझ पख यसो बाहिर निस्किँदा हिँड्दा अब इभिनिङ वाक भनौँ होइन, मर्निङ वाक भनौँ, यति सुन्दर।
हजुर हजुर
काहीँ अब हिलो, पहिला अब यो बाटोमा भन्नुहुन्छ भने खाल्टा कस्ता हुन्थे, यो बर्खा टाइममा भने अब मजाले सवारी साधन लिएर हामी बाहिर निस्किन सक्ने अवस्था थिएन।
हजुर
अहिले यो डुल्नुहोस्, हेर्नुहोस्, घुम्नुहोस् होइन, यति आनन्द लाग्छ।
हजुर,
बरु दुई लिटर पेट्रोल सकिए पनि आनन्दले रोडमा हिँडिरहौँ, बिना काममा पनि हिँडिरहौँ जस्तो फिल हुन्छ क्या अहिले।
त्यति राम्रो भएको छ र?
त्यति राम्रो होइन यो यस्तो हो क्या। अब हामीसँग क्वेसन गर्नुभन्दा पनि तपाईँहरू आफैले पनि बाहिर निस्केर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ।
हजुर हजुर
हामी भ्याली बाहिरको मान्छे हो, धेरै खुसी लाग्छ क्या अहिले बालेन सरकारमा आएर यति राम्रो काम गरेर यस्तो बनाइदिनु भयो नि।
हजुर
ओहो, योभन्दा 5-7 वर्ष अगाडि उहाँ यो ठाउँमा आइदिया भए, यति काम गरिदिनु भएको भए, पहिलाका मेयरले पनि यस्तै गरिदिनु भएको भए उहाँहरू पनि त वाहवाको पात्र बन्नुहुन्थ्यो होला नि त।
हजुर, पक्कै पनि पक्कै पनि।
आज अब बालेन सरकार आउनुभयो होइन, स्थानीय सरकारमा आउनुभयो होइन, भोलिको सरकारै हो उहाँ, आज सरकारभन्दा केही फरक पर्दैन।
हजुर, स्थानीय सरकार हो, उहाँ सरकार भन्दाखेरि फेरि प्रधानमन्त्री भन्ने अर्थ लाग्ला फेरि। हजुर हजुर
त्यो आज बालेनलाई जुन जनताले त्यो ठाउँमा पुर्याउनु भएको छ नि, उहाँ आफै पुग्नु भएको होइन, उहाँलाई कसैले पुर्याएको होइन, जनताले पुर्याएको हो नि त।
हजुर,
उहाँको काम देखेर आशावादी भएर भोलि गएर सरकार बन्न उहाँलाई टाइम लाग्छ त?
तैपनि हजुर हजुर,
उहाँले यस्तै गर्दै गइरहनु भयो भने सरकार बन्न टाइम लाग्दैन नि त।
तैपनि कतिले त भन्छ नि मिडियाले मात्रै यो ठुलो बनाइदिएका हुन् बालेन शाहलाई, खासमा त्यत्रो धेरै काम काठमाडौँ महानगरपालिका गरेको छैन भन्छ नि।
होइन, उहाँलाई जसले आरोप लगाइरहनु भएको छ, जसले गरिरहनु भएको छ, उहाँहरूले मैले अघि नै भने नि, योभन्दा 2 वर्ष धेरै अगाडि पनि नजाउँ क्या, 2 वर्ष अगाडिको काठमाडौँ र अहिले 2 वर्ष यतिमै उहाँले यति छोटो समयमा यति राम्रो प्रगति गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ।
हजुर
कामको चाहिँ वाह वाह गरौँ न, हो कि होइन भनौँ न।
हजुर
बालेन अहिले मेयरमा भएर आएर उहाँले यति गर्न सक्नुहुँदो रहेछ, पहिलाकाले त गरेका थिएनन् नि त। अहिले खुट्टा तान्नुभन्दा पनि उहाँलाई चाहिँ एउटा हौसला दिएर अगाडि बढ्ने चाहिँ एउटा साहस हिम्मत हामीबाट दिनुपर्ने हो नि त। उहाँले देश चलाउनै पर्छ, देश हाँक्नै पर्छ। आज म मेरो छोरो बाहिर पठाउँदैछु होइन, भिसा लाग्दाखेरि मैले गर्व गर्नु पर्यो कि यही देशमा बसेर म आमाबाट एउटा छोरालाई हामीले यति टाढा पठाउँदाखेरि ओहो भिसा लाग्यो भनेर खुसी हुनु परेको छ क्या।
हजुर हजुर। पार्टी गर्नुपर्ने दिन आजभोलि।
पार्टी गर्नुपर्ने अवस्था आएको छ, कति पीडा भएको छ, भित्रभित्रै पीडा दबाएर बाहिर मुस्कुराएर हिँड्नु परेको छ।
हजुर हजुर
देशको स्थितिले भएको होइन त। हिजोका हाम्रा अब देशका नेताहरूले भोलिका भविष्य बच्चाहरूको बारेमा सोचेर काम गरिदिनु भएको थियो भने आज अब बाहिरको भिसा लाग्दाखेरि यति खुसी भएर हाँसेर मुस्कुराएर मेरो छोराको पनि भिसा झऱ्यो, बाहिर जान्छ, केही गर्छ। यही देशमा किन त्यो खालको हामीले आशा राख्न सकेनौँ? नेताकै कारणले गर्दा होइन त। अब आज अब बालेन आउनुभयो, उहाँले एउटा आशाको किरण देखाउनु भएको छ। होला 8-10 वर्ष पछाडि परिवर्तन होला, तर आज त अब हिजो सबैले राम्रो काम गरिदिएको थियो भने आज हामीले आफ्ना छोराछोरीलाई जति अहिलेका जति पनि अब बच्चाहरू छन् नि, जुन अब मेरा बच्चाका एजका केटाकेटी के गर्छौ त अब भन्दाखेरि मैले फलाना ठाउँ एप्लाई गरेँ, यो ठाउँ जान्छु, त्यो ठाउँ जान्छु, नेपालमा बस्छु, म यो गर्छु, म त्यो गर्छु, फ्याक्ट्री खोल्छु, एउटा त्यो खालको अहिलेको बच्चाको नै छैन क्या। अब हामीले नै अब मेरो अर्को बाबु 7मा पढ्दैछ, अब कहिले 12 सिद्ध्याउँछ र फेरि त्यसलाई पनि बाहिर पठाउँ।
हजुर हजुर
हामीले अहिलेदेखि योजना बनाएर बस्नु परेको छ। देशको स्थिति त्यस्तो छ। मलाई सोध्नुहोस् न, म एउटा आमा हो, अहिले मेरो हुर्केको छोरो मेरो साथमा राख्न छोडेर मैले त्यो बच्चालाई बाहिर पठाउँदै गर्दाखेरि मेरो मन कस्तो भएको होला, कति पीडा भएको होला क्या।
हजुर। कति कति पीडा हो। हजुर हजुर
त्यो ठाउँ कसलाई गएर व्यक्त गर्ने भन्नु त, त्यो पीडा
एकदमै।
कति दुःख लाग्छ सोच्नुहोस् न।
हजुर हजुर
अब अहिले अब जतिजनाले अब मेरो यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ नि, उहाँहरूले पनि यसो सोच्नुहुन्छ क्या, हो मेरो छोरो म बाहिर पठाउँदैछु, भोलि गएर के गर्ला कसो गर्ला, कमाउन सक्ला नसक्ला, पढ्न सक्ला नसक्ला, अर्काको देशमा, हामी आफ्नै देशमा हामी सुरक्षित छैनौँ, छोरो हुर्किँदैछ, अब कुन ठाउँ पठाउने भन्ने कुरा हामीले पहिले सोच्नुपर्ने अवस्था आयो। लाखौँ पैसा खर्च गरेर हामीले विदेशमा छोराछोरी पठाउँदैछौँ, नेपाल सरकार आँखा चिम्म गरेर बसेको छ होइन। आफ्नो देशमा पनि अब सरकारले सोचे त केही गर्न सक्थ्यो होला नि, यी युवा गएर अर्काको देशमा गएर केही गर्न सक्छन् भने आफ्नै देशमा पनि त गर्न सक्थ्यो होला नि।
हजुर
यी युवालाई चाहिँ कसरी नेपालमा रोजगार दिने भन्ने विषयमा सरकारले अलिकति मात्रै ध्यान गयो भने त नेपालमा पनि परिवर्तन हुन्थ्यो होला नि त, आश राख्न सकिन्थ्यो होला।
पक्कै पनि। हजुर हजुर। बालेन शाहसँग त्यो आश गर्न सकिन्छ।
अब अहिले त उहाँमाथि धेरैवटा कुराको जिम्मेवारी छ, कहाँ कहाँ मात्रै हेर्नु होइन, गर्दै हुनुहुन्छ। अब होला मैले अघि नै भने 8-10 वर्ष पछाडि उहाँबाट पनि अब धेरै कुराहरूबाट आश राख्न सकिन्छ। अहिले तत्कालै चाहिँ अब उहाँमा धेरैवटा जिम्मेवारी छ, सबै कुरा एकैचोटि उहाँबाट आश राख्न पनि गाह्रो छ नि त। एउटा व्यक्ति न हो, एउटा मान्छे न हो उहाँ पनि, हो कि ल भन्नुहोस् त।
हजुर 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 पक्कै पनि।
उहाँले एकलौटी गरेर सबै कुरा हुँदैन। एउटा राम्रो काम गर्न खोज्दाखेरि उहाँलाई अहिले कतिवटा मुद्दा खापिएर अदालतमा बसेका छन्, बाटोमा सुरक्षित महसुस गरेर हिँड्न सक्नुभएको छैन, धेरै अप्ठ्याराहरूलाई चुनौतीहरूलाई फेस गर्दै अगाडि बढिरहनु भएको छ। म चाहिँ यति भन्छु, जतिजनाले यो मेरो इन्टरभ्यू अहिले हेर्दै हुनुहुन्छ सम्पूर्णले बालेन शाहलाई साथ दिँदै उहाँको हौसला बढाउँदै उहाँको एउटा आशाको किरण जनता बनिदिएर उहाँलाई काम गर्नलाई सहज वातावरण बनाइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर के होला?
राम्रो त राम्रो काम हो, सबै राम्रो हो, तर यो यहाँ चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको छ।
हजुर हजुर हजुर। के अप्ठ्यारो परेको छ?
किनभने यो हाम्रो पहिला यो ग्याबिन चाहिँ 20 फिटर 365 फिट र 20 मिटरमा हामीले तलको जुन सेन्टरबाट हामीले लायौँ र खोलाको सेन्टर छेउबाट लायौँ।
हजुर हजुर। खोलाको सेन्टरमा।
अहिले चाहिँ यो मदन भण्डारी पार्कले गर्दाखेरि चाहिँ ग्याबिन छोटो गर्दै 50 सेन्टी 50 सेन्टी गर्दै माथि ल्यायो होइन, माथि ल्यायो। हामीले हिजो नक्सा पास चाहिँ तलबाट गऱ्यौँ खोलाको छेउबाट। अहिले चाहिँ ग्याबिन माथि माथि ल्याउँदै हाम्रो काट्दै काट्दै गएको छ।
हजुर
अब खोलो योभन्दा अगाडिको 21 सालको नापीमा पनि धेरै पर छ, योभन्दा 3-4 किता उता छ।
हजुर
अब हामी चाहिँ हाम्रो नम्बरी जग्गा चाहिँ अहिले चाहिँ यसरी बिगारिदिएर चाहिँ खोलो जति जति उहाँहरूले ग्याबिन अगाडि अगाडि ल्याउनुहुन्छ त्यति त्यति काटिँदैछ। त्यस कारणले गर्दाखेरि हामी यहाँका मान्छे चाहिँ अलिकति मार्का परेका छौँ।
हजुर।
बाटो बढाउनु स्वाभाविक कुरो हो, ठुलो बनाउनु स्वाभाविक कुरो हो, राम्रो हुनु खोज्यो।
तपाईँको पनि जग्गा पऱ्यो?
जग्गा मेरो पनि पर्यो, एकदम नम्बरी जग्गा परेको छ, तर एकदम मैले हामीले अन्याय गरे होइन।
हजुर हजुर
खोलो 3 किता पर छ, त्यहाँबाट अहिले 20 मिटरमा खोलो जहाँ भए पनि हामीले 20 मिटरमा खोलाको किनारबाट चाहिँ हामीले नापेर नक्सा पास दिएको छ, बनाएको छ। अब अहिले आएर ग्याबिन उनीहरू माथि सार्ने अनि छेउबाट नाप्ने गर्दाखेरि हामीलाई हिजो नक्सा पास तलबाट दियो, अहिले माथि ल्यायो, त्यो कारणले गर्दाखेरि हामी मार्कामा परेका छौँ।
हजुर
काम राम्रो छ, ठिकै छ, त्यति गर्दा नि हामी सन्तोक छौँ। हामीले आफ्नो जग्गा काटेर दिएको छौँ।
के छ दाइ, फुटपाथ कस्तो बन्दैछ त?
फुटपाथ एकदम ठिक छ, एकदम राम्रो छ होइन।
हजुर हजुर
बाटो ठुलो हुनु अब चाहिँ नि पसलहरूलाई भन्दा पनि बाटो ठुलो हुनु, फुटपाथमा चाहिँ नि राम्रोसँग चाहिँ नि ऊ हुनु नै त्यो नै हाम्रो लागि खुसीको कुरा हो।
हजुर।
एकदम हामी खुसी छौँ।
भनेपछि यो काममा तपाईँहरू चित्त बुझेको छ तपाईँहरूको?
हामीलाई त बुझेको छ।
हजुर। पहिले यहाँ भत्काउँदाखेरि डोजर लगाउँदाखेरि तपाईँहरूको पनि घर संरचना केही परेको थियो?
अब हाम्रो पसल चाहिँ परे हो, घर त अब साउको हो होइन जग्गा।
हजुर हजुर हजुर
अब हामीले संरचना चाहिँ हामीले गरे हौँ।
हजुर।
अब त्यसमा त अब अलिअलि उता हुन्छ, तर पनि अब हामीले त्यसमा बोलेनौँ। नेपाल सरकारको उसलाई हामीले यसमा कुनै पनि प्रतिक्रिया दिन मिल्दैन, त्यस कारणले
भनेपछि प्रतिक्रिया दिएन। हजुर हजुर। तपाईँकै सटर भत्काएर बनाएको भए पनि फुटपाथ बन्नु राम्रो।
हजुर एकदम राम्रो। हामीले भत्काइदियौँ खुसी साथले।
हजुर हजुर हजुर।
ओडाले आयो हामीलाई भन्यो तपाईँहरू के गर्नुहुन्छ भन्नु, हामी भत्काइन्छौँ भन्यो, हामीले भत्काइदियौँ आफैले, हामी आफै खुसी साथले
आफै भत्काउनु भयो? आफै भत्काउनु। पछि महानगर आएर डोजर हान्नु परेन नि तपाईँको?
परेन, हामी कहाँ चाहिँ परेन, अन्त पऱ्यो।
परेन है? हजुर
यो काठमाडौँ महानगरको काम चाहिँ नि ललितपुर भक्तपुरमा पनि यही गतिले गयो भने धेरै खुसी र धेरै राम्रो जनताको लागि।
हजुर हजुर
यो बाटो विस्तार गर्नु, विकास गर्नु भनेको त राम्रो हो। विकासको लागि त उहाँ काठमाडौँ महानगरले राम्रो गरेको छ भन्छौँ हामी चाहिँ होइन।
हजुर हजुर
कसैको घर पर्ला, कसैको टहरा पर्ला, त्यो आफ्नो ठाउँमा छ, तर विकासको लागि त राम्रो छ नि।
अहिले महानगरको काम मलाई सम्झिनु पर्दा पहिला जस्तो अब भन्ने बित्तिकै काम छिटो हुने, पहिला जस्तो टाइम लाग्ने त्यस्तो हुँदैन।
हजुर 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 हजुर।
अब यहाँ पनि अब भर्क्यो फेरि आइहाल्यो क्या बनाउनु, टाइम लागेन।
त्यही त। हजुर।
त्यस्तै त्यस्तै राम्रो लाग्छ कामहरू चट्ट चट्ट हुने।
अलिक केही दिन अगाडि अस्ति भर्खरै जस्तो लाग्छ डोजर आएर जामजुम भत्काएको, अहिले यसो हेर्दा त फुटपाथ त बनिसकेछ होइन?
हो हो, अहिले त राम्रो भइसक्यो।
पहिला चाहिँ यहाँ साँघुरो थियो, अहिले चाहिँ चौडा बनिरहेछ।
हजुर।
अनि हिँड्नलाई सजिलो भइरहेछ।
पहिले यस्तै फुटपाथ थियो त?
थिएन, पहिला त सानो थियो, पार्किङहरू हुन्थ्यो धेरै।
हजुर। त्यही त, यहाँ करिब 1.5 महिना अगाडि महानगरले डोजर चलाएको थियो होइन, अहिले धमाधम यस्तो राम्रो फुटपाथ बनिरहेको छ, के भन्नुहुन्छ?
राम्रो छ एकदम, अब सकारात्मक रूपमा अगाडि बढिराख्नु भएको छ।
हजुर।